स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा म सबिना कोइराला। वैशाख 12 को भूकम्प पश्चातको आर्थिक जगतको विश्लेषणका लागि यति बेला हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द बहादुर थापा। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो अर्थविदका रूपमा तपाईँले अहिले गर्नुभएको मूल्याङ्कन वैशाख 12 पश्चातको नेपाली आर्थिक जगतको अर्थ क्षेत्रको विश्लेषण चाहिँ कस्तो छ यहाँको?
यो जुन आफ्नो ढङ्गले एक किसिमले चाहिँ आफ्नै गतिमा नेपालको अर्थतन्त्र जुन अगाडि बढिरहेको थियो, त्यो चाहिँ बहुत उल्लेख्य मात्रामा बहुत गम्भीर ढङ्गले त्यो खलबलियो, त्यो डिस्टर्ब भयो।
हजुर। हजुर।
र अब बाहिर का जिल्लाहरूमा समेत मधेसका पनि चाहिँ धेरै जिल्लाहरूमा त्यो कम्पन महसुस त्यहाँ भयो र काठमाडौँ उपत्यकामा धेरै नोक्सान भयो। पछि थाहा भयो सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट, रसुवामा पनि धेरै क्षति भयो भन्ने कुरो गइसकेपछि मलाई लाग्छ ज्यादै आतङ्कित भएर अरू कुराहरू सबै चाहिँ स्थगित गरेर नसुन्ने कोही नेपाली भएन जस्तो लाग्यो मलाई है।
हजुर।
र धेरै क्रियाकलापहरू, गतिविधिहरू जुन आफ्नो ढङ्गले अगाडि बढिरहेका थिए, पेसा व्यवसायहरू, उद्योग धन्दाहरू, तिनीहरू चाहिँ डिस्टर्ब भए र त्योलाई चाहिँ रिकभर हुनलाई चाहिँ भनौँ न 5 हप्ता त बिति नै सक्यो।
हजुर। हजुर। हजुर।
अब राजधानीमै पनि फुल्ली रिकभर भइसकेका छैन। अब अधिक प्रभावित जिल्लाहरूको त कुरै भएन, त्यहाँ अझै पनि मान्छेहरू चाहिँ राहतको पर्खाइमा छन्।
हजुर।
कतिपय मान्छेहरू लामो अवधिसम्म विभिन्न तरिकाले भोगै पनि बसेका होलान् अथवा विभिन्न तरिकाले पेट पालेर बसिरहेका छन्। कतिपय उद्योग धन्दाहरू चाहिँ सञ्चालन हुन सकेकै छैनन्। ब्याङ्कहरूको चाहिँ गतिविधि पनि स्मुथली पहिले जस्तै पूर्ववत ढङ्गले चाहिँ चलेको देखिँदैन।
हजुर।
र यसको सबभन्दा ठुलो चाहिँ यसको नकारात्मक असर त मेरो विचारमा पर्यटन क्षेत्रलाई अहिले यतिखेर परेको छ।
हजुर।
अब सरकारको कुरा गर्नुहुन्छ भने भूकम्पको कारणले राहत र चाहिँ तपाईँको पुनर्निर्माण पुनर्स्थापनामै सबैको ध्यान आकर्षित भएको हुनाले यो वर्ष सरकारले चाहिँ जे जति विकास निर्माणका आयोजना कार्यक्रमहरू राखेको थियो, यो भूकम्प गइसकेपछि सबै स्थगित भए, रोकिए र सरकारको ध्यान, त्यसपछि रिसोर्सेसहरू, साधनहरू, त्यसपछि इक्विपमेन्ट्सहरू जति चाहिँ तपाईँको चाहिँ दक्ष अदक्ष जनशक्ति सरकारको डिस्पोजलमा थिए, यो सबै चाहिँ त्यो भूकम्पतिर लाग्नु परेको हुनाले सरकारका नियमित कार्यक्रमहरू सबै स्थगित भए।
हजुर।
र तर अब चाहिँ के भने शिक्षा स्कुलहरू सबै खुलिसकेका हुनाले र जाँच समेत पनि सुरु भइसकेको हुनाले अब बिस्तारै त्यसले गति चाहिँ लिएला, तर निकै लामो समय भयो।
हजुर।
यो झन्डै 5 हप्तासम्म त तपाईँको चाहिँ प्रमुख चाहिँ तपाईँको आर्थिक गतिविधिका केन्द्रहरू तपाईँको चाहिँ स्थगित अवस्थामा रहे है। त्यसले गर्दा यसको निकै गम्भीर ठुलो चाहिँ असर हो एउटा कुरा। दोस्रो कुरो पर्यटन क्षेत्रको मैले नाम लिएँ। पर्यटन क्षेत्र चाहिँ यो फुल्ली रिकभर्ड हुनको लागि निकै समय लाग्छ, अझै समय लाग्छ।
हजुर। हजुर।
किनभने अझै पनि चाहिँ मान्छेहरूको, विदेशी टुरिस्टहरूको चाहिँ मनमा पहाडी मुलुक हो, धेरै तपाईँको चाहिँ यो हल्लिएको छ, कामेको छ र सुक्खा पहिरोहरू यो बिचमा 2-3 वटा गए, काली नदीको म्याग्दीमा गयो, यतातिर चाहिँ सिन्धुपाल्चोकमा, दोलखाको सिँगटीमा त्यहाँ पहिरोहरू गएर धेरै मान्छेहरू हताहत भए। त्यसले गर्दाखेरि चाहिँ बर्खा अझ आउँदैछ, त्यसैले चाहिँ हिँड्नु सुरक्षित छैन भन्ने किसिमको आशंका पर्यटकहरूमा छ जस्तो हामी चाहिँ अनुमान गर्न सक्छौँ।
हजुर।
र होटलहरू पनि होइन, यहाँको अब के भनेदेखि भर्खर नयाँ बनाएका चाहिँ अग्ला अग्ला चाहिँ अपार्टमेन्ट बिल्डिङहरू समेत पनि भत्केको चर्केको हुँदाखेरि यहाँको निर्माण नै अलिक चाहिँ कमजोर छ कि क्या हो भन्ने पनि मान्छेहरूमा आशंका छ, खास गरिकन विदेशी टुरिस्टहरूकोमा। त्यसैले यो रिभाइभ हुनको निमित्त यसले केही समय लाग्छ,
हजुर। यो तत्कालका लागि मात्रै पर्ने प्रभाव होइन, दीर्घकालका रूपमा पनि।
यो दीर्घकालको लागि लाग्छ। किनभने टुरिज्म क्षेत्र भनेको कस्तो हो भन्नुहुन्छ भने मान्छेहरूका धेरै विकल्पहरू हुन्छन् कि भूकम्प गएको छ चाहिँ तपाईँको सुक्खा पहिरो गएको छ, बर्खा आउँदैछ, घरहरू चाहिँ सारा चर्केका छन्, भत्केका छन्, तपाईँको अग्ला अग्ला नयाँ बिल्डिङहरू भत्कँदैछन् भनेपछि त्यही ठाउँ खोज्दै किन जाने?
होइन, उनीहरूको धेरै विकल्पहरू छन्, धेरै अप्सनहरू छन् चाहिँ तपाईँको पर्यटकहरूलाई घुम्नको निमित्त। त्यसैले ठिकै छ, राम्रो अवस्था आएछ भने नेक्स्ट इयर अर्को पटक जाउँला, यो पटकको लागि चाहिँ भइगयो नि त हामी अन्त जाउँ भन्न सक्छन् है, भन्न सक्छन्। मैले खालि यो चाहिँ नकारात्मक कुरा मात्रै मैले भनिरहेको होइन कि यस्तो हुनसक्छ भनेर वस्तुगत किसिमको के हुनसक्छ भन्ने कुरो मैले भने।
अब हजुर, अब पुनर्वास र पुनर्निर्माणको चरणमा प्रवेश गर्दै गर्दाखेरि कस्ता किसिमका योजनाहरू ल्याइनुपर्छ?
अब कस्ता किसिमका भन्ने चाहिँ तपाईँको कुरा चाहिँ त आउँदैन जस्तो लाग्छ मलाई, किनभने सरकारको तर्फबाट जतिसुकै योजना अल्प अवधि, मध्यम अवधि, दीर्घकालीन, दीर्घ अवधिका, लामो अवधिका योजना आयोजना, पुनर्निर्माण, तपाईँको चाहिँ व्यवस्थित बसोबास विकासका जति कुरा गरे पनि सरकारको तर्फबाट भनिसकिएको
हजुर।
छ कि घर भत्केकाहरूको लागि घर बनाउनलाई हामी 2 लाख रुपियाँ दिन्छौँ होइन। अब उनीहरूले कस्तो घर बनाउने, कहाँ बनाउने होइन, तपाईँको चाहिँ जो अब नवनिर्माण भने पनि त्यही हो, पुनर्स्थापना भने पनि त्यही हो, सरकारको दृष्टिकोणबाट त्यही 2 लाखले जे गर्छ त्यही हो होइन। तर बरु के भने त्यो 2 लाख रुपियाँ तपाईँको चाहिँ टाइममा धेरै झन्झट नपरिकन वास्तविक चाहिँ तपाईँको पीडितलाई दियो भनेदेखि उनीहरूले बेलैमा आफ्नो सुरसार गर्न सक्थे होइन भने यहाँ तपाईँको चाहिँ एकदम व्यवस्थित बसोबास र एकदम चाहिँ त्यो कुरा चाहिँ सरकारको तर्फबाट जो 2 लाख रुपियाँ दिएर चाहिँ घर बनाउने भनेर 2 लाख दिनको लागि जुन चाहिँ सरकारले पहिले निर्णय गर्यो र पछि पनि जुन कन्फर्म गर्यो नि, त्यसैले निजी घरको बारेमा पुनर्निर्माणको कुरो चाहिँ मेरो विचारमा टुङ्गिएको छ।
हजुर। हजुर।
त्यसैले त्यहाँ कुनै योजना आयोजना अल्पकालीन, मध्यकालीन, दीर्घकालीनका कुरा गर्नु आवश्यक मैले देख्दिनँ, किनभने सरकारले चाहिँ घर जसो भत्क्यो 2 लाख रुपियाँ दिने भन्यो, त्यही 2 लाख रुपियाँले बनाऊ बस भनिदियो, सकियो।
यतिमै पुनर्निर्माण र पुनर्वासको कुरा सकियो, तपाईँले भन्नुभएको निजी सकियो, बाँकी रह्यो।
निजी क्षेत्रका निजी घरहरूको सन्दर्भमा सकियो। यदि सकिएको छैन भने कसैले भन्छ भने त्यो 2 लाख रुपियाँ दिने घर भत्केकालाई घर बनाउनलाई 2 लाख रुपियाँ दिने भन्ने सरकारको जुन निर्णय छ त्यो निर्णय जाने परिवर्तन हुनु पर्यो, होइन भने 2 लाख रुपियाँ घर भत्केकालाई दिने भनेपछि सकियो कुरो।
हजुर। हजुर। त्यसो भए अब यस्ता किसिमका योजना ल्याइनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर जति पनि मन्थनहरू अहिले भइरहेका छन् नि, औचित्यहीन नै देख्नुभयो।
मैले औचित्यहीन देख्छु, मैले औचित्यहीन देखाएको छु। किन भन्नुहुन्छ भने भत्केका घरका मालिकहरूको निमित्त घर पीडितहरूको लागि 2 लाख रुपियाँ घर बनाउन दिने, 15,000 रुपियाँ अस्थायी तौरबाट दिने, सकियो कुरो।
यो एउटै निर्णयले
सरकारले त मन्त्रीहरूले स्पष्ट रूपमा चाहिँ मिडियामा भने कि भत्केका घर, निजी घर भत्केकोहरूको चाहिँ जसको भत्केको छ उनलाई घर बनाउन लागि 2 लाख रुपियाँ दिने, सकियो कुरो। अनि किन यो सब चाहिँ तपाईँको कुरो भइरहेछ, यो सब चाहिँ तपाईँको भ्रमजाल, यो कुरो चाहिँ बुझ्न सकिएको छैन।
त्यसो भए यो भ्रमजाल मात्रै हो। अहिलेको जति ठुला ठुला कुरा गरी यस्ता किसिमका रणनीति, यस्ता किसिमका योजनाहरू ल्याउँछौँ, जति बहस छलफल भइरहेका छन् ती कुराहरू चाहिँ।
अब पीडितले र जनताले के बुझ्ने, पीडित र जनताले कसरी बुझ्ने?
हजुर। हजुर।
जसको घर भत्केको छ घर बनाउनको लागि त्यसलाई हामी 2 लाख रुपियाँ दिन्छौँ, बस।
दिन्छौँ।
यसलाई कसरी बुझ्ने? 2 लाख रुपियाँ दिएर घर बनाऊ भनेर भनिसकेपछि होइन, अब उनीहरूले 2 लाख रुपियाँ पायो भने त आफ्नो घर जसरी हुन्छ तिनीहरूले बनाउँछन्। त बनाइसकेपछि तपाईँ व्यवस्थित बस्ती विकास, अब तपाईँको यो दीर्घकालीन योजना यहाँ उहाँको गर्नुको कुनै तुक मैले देख्दिनँ है। यो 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 कुरो टुङ्गियो यहीँ।
के गर्दा चाहिँ बुद्धिमत्ता हुन्थ्यो त? त्यसो भन्दै गर्दाखेरि कस्ता किसिमका योजनाहरू?
अब यहाँ दुई किसिमको कुरा छ, हेर्नुहोस्।
हजुर।
दुई किसिमको के कुरा छ भने जुन गाउँ अथवा जुन ठाउँ जहाँ बसोबास मान्छेहरूको बस्ती छ, बस्ती भएको ठाउँमा तपाईँको चाहिँ घर सबै भत्के, त्यहाँको जमिनमा चाहिँ चिरा पर्यो, ढाँचा फाट्यो र त्यो ठाउँ बस्नको निमित्त योग्य छैन, त्यो धरापूर्ण छ र त्यहाँका मान्छेहरू हामी बस्दिनौँ भनेर भन्छन् होइन भने त्यो ठाउँलाई पनि सरकारले त अहिलेसम्म बोलेको छैन।
हजुर।
सरकारले अहिले पनि त्यही 2 लाख रुपियाँमा म उम्कन सक्छु भनेर बसिरहेछ है, सरकारले बोलेको छैन। तर हुनुपर्ने कुरा के हो भन्नुहुन्छ भने कम्तीमा त्यस्ता मान्छेहरूलाई तिमी यहाँ बस।
त्यसको लागि गृह कार्य भइरहेको जस्तो भान तपाईँले पाउनुहुन्न?
अब गृह कार्य त अब योजना बनाइयो, प्रधानमन्त्रीलाई चाहिँ जो त्यो चाहिँ प्रस्तुत गरियो, बुझाइयो होइन, पेश गरियो भन्ने न्युजहरू आएका छन् होइन।
हजुर।
तर कहाँको लागि, के को लागि चाहिँ तपाईँको चाहिँ कस्तो बनाउनको लागि त्यो कुरो चाहिँ सार्वजनिक भएको छैन।
हजुर।
त्यसैले म के भन्छु भने अब तपाईँले 2 लाख रुपियाँ दिएर सरकार उम्कने हो भने अब जो मान्छेहरू आफ्नो गाउँमा बस्न तयार छैनन्, धरापूर्ण छ भनेर जोखिमपूर्ण छ, सुरक्षित छैनौँ, हामी त्यहाँ बस्दैनौँ भनेर जसले भन्छ ती मान्छेहरूको लागि के भन्नु पर्यो भने तिमीहरू चाहिँ अब के हुन्छ, यदि उनीहरूलाई सरकारले व्यवस्था गरेन भने के हुन्छ भने उनीहरू सर्लक्क नजिकका सहर बजारमा आउँछन्, नदी किनारमा बस्छन्, राजमार्गका छेउछाउमा बस्छन्, पातलो जङ्गल भएका ठाउँमा जङ्गल चाहिँ अलिअलि चाहिँ फाँडेर त्यहाँ बस्छन् र उनीहरू एक किसिमले सुकुम्बासीको रूपमा उनीहरू चाहिँ देशभरि छरिन्छन्।
हजुर।
आफूलाई जहाँ पाएको पर्छ, जहाँ नजिक छ, आफ्ना गाउँका मान्छेहरू जहाँ जहाँ गएर बसेका छन् त्यहाँ मान्छे जान्छन् है। र उनीहरूले त्यही 2 लाख रुपियाँ मध्येबाट जो बच्छ त्यो बचेको पैसाले जस्तो टहरो छाप्रो बनाउन चाहिँ पुग्छ, किनभने बसेर चाहिँ अर्को ठाउँमा गएर बस्ने मात्रै त पुगेन होइन, उनीहरूको त चाहिँ खेतीपाती पनि केही हुँदैन, जग्गा जमिन पनि केही हुँदैन, पेसा व्यवसाय सुरु गर्नलाई पनि त पैसा त चाहियो होइन। त्यसरी 2 लाख रुपियाँ यदि सरकारले टाइममा दियो भनेदेखि त्यही पैसाबाट छाप्रो पनि बनाउने अनि चाहिँ व्यवसाय पनि गर्ने, यो परिणाम हुन्छ यदि 2 लाख रुपियाँ दिएर सरकार आम्दानी हो भने। यदि होइन भने के भन्नु पर्यो भने तिमीहरू ठाउँ यहाँ तिमीहरू छोड्नै पर्छ, बस्ती चाहिँ स्थानान्तरण गर्नै पर्छ, तिमीहरूले यही जिल्लाको तिमीहरूलाई पाएक पर्ने होइन। एउटा कुरा। अर्को कुरो के भने जग्गा जमिन पनि होला उनीहरूको खेतीपाती गर्ने, त्यहाँ धेरै टाढा लर राख्यो भने त्यो जग्गा त सधैँभरिको लागि उनीहरूको गुम्छ होइन। नजिकै कहीँ सुरक्षित ठाउँमा उनीहरूले चाहिँ पाएको ठाउँमा
त्यो त स्थानीय जनताहरूको अहिलेको माग र अपेक्षा पनि यही हो।
हो, त्यो सरकारले भनिदिनु पर्यो त्यो, किनभने त्यो सरकार त्यो त निजी जग्गामा त उनीहरू बस्न पाउँदैनन् होइन, जग्गा त सार्वजनिक जग्गामा बस्नु पर्यो, सार्वजनिक जग्गा भन्दा चाहिँ त्यो सरकारको जग्गा हो, सरकारले भनिदिनु पर्यो कि तिमीहरू यहाँ बस होइन, यहाँ बस्यौ भने हामी चाहिँ त बाटो पनि लैदिन्छौँ, हामी पानी लैदिन्छौँ, हामी चाहिँ हेल्थ पोस्ट लैदिन्छौँ, हामी स्कुल बनाइदिन्छौँ भनेर भन्नु पर्यो है। त्यो भनेर त्यो जग्गा तुरुन्तै छुट्याइदियो भने त्यो मान्छेहरू त्यहाँ आएर धमाधम चाहिँ तपाईँको चाहिँ टहरा बनाउन खोज्दैन, अथवा हामी थाई रुपियाँ यहीँ बस्ने हो, अहिले गुजारा चलाऊँ, सरकारबाट 2 लाख रुपियाँ आएपछि हामी फर्दर बनाउला भनेर भन्लान्।
हजुर।
यदि होइन, त्यो ठाउँ देखाउने होइन, जिल्ला जिल्लामा तपाईँको जाने स्थानान्तरण गर्नुपर्ने मान्छेहरूलाई, परिवारहरूलाई तपाईँले अलिक ठाउँ देखाउन सक्नु भएन भने ती मान्छेहरू अघि मैले भने नि तपाईँका नदीका किनारमा, राजमार्गका छेउमा, तपाईँका सहर बजारमा है, पातलो जङ्गल भएका ठाउँमा, किन बाक्लो जङ्गल भएको ठाउँमा त फाड्न पाइएन, पातलो जङ्गल भएको ठाउँमा मान्छेको सुकुम्बासीको रूपमा गएर बस्छन्।
अहिलेको आर्थिक स्रोतहरू जुटाउनका लागि पुनर्वासका नाममा होस् अथवा पुनर्निर्माणको नाममा देशभित्रबाट देश बाहिरबाट होइन जति गतिविधिहरू भइरहेका छन्, यी चिजलाई हेर्दा चाहिँ पर्याप्त छ त? त्यसो भए पर्याप्त देख्नुहुन्छ अहिले?
पहिले त तपाईँको कति कति खर्च लाग्छ, जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ ल, 5 लाख चाहिँ घर भत्किया छ होइन, अब घटी बढी त सरकारकै चाहिँ आँकडामा पनि यति एक्ज्याक्ट हो, योभन्दा एक घटी पनि छैन बढी पनि छैन भनेर सरकारले पनि भनेको छैन, अझ नयाँ नयाँ चाहिँ कुराहरू आउँदैछन् होइन।
हजुर।
त्यसैले 5 लाख तपाईँले चाहिँ मान्नुभयो भने घर भत्किया छन् र त्यसलाई 2 लाख रुपियाँ दिनुभयो भने 1 खर्ब लाग्यो, 1 खर्ब भनेको 100 अरब हो है।
हजुर।
100 अरब सरकारले यदि चाहने हो, निर्णय गर्ने हो भने त्यो इमिडिएटली तत्काल सरकारको ढुकुटीमा, सरकारको खातामा पैसा छ है। मलाई सोध्नुहुन्छ भने त्यो पैसा 2 लाख रुपियाँ दिन पुग्छ। अब तपाईँले सिंहदरबार भत्किएका छन् होइन, अब चाहिँ तपाईँको चाहिँ सेनाका चाहिँ अफिसहरू घरहरू भत्किएका छन्, तपाईँको विद्यालयहरू भत्किएका छन्, युनिभर्सिटी भत्किएको छ, युनिभर्सिटीमा मात्रै 2 अरब खर्च हुन्छ भनेको छ होइन।
हजुर।
त्यस्तै सार्वजनिक चाहिँ तपाईँको र सरकारी सार्वजनिक चाहिँ र विद्यालयहरूको ठुलो चाहिँ छ, सबै जनताले मात्रै बनाउन सक्दैनन् होइन। त्यो भत्किएका विद्यालयहरू सबै सबै बनाउनको निमित्त तपाईँको सहायता लिनुपर्ने सम्भावना छ है, लिनुपर्छ। तर कुरो के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ यो युज गर्नुहुन्छ, तपाईँले यसको सदुपयोग गर्नुहुन्छ, हामीले जे बनाउनको निमित्त दिएका हौँ त्यो चिज यो पैसा खर्च गरेपछि त्यो चिज बन्छ होइन, त्यसको पुनर्निर्माण हुन्छ भन्ने कुरामा तपाईँले आश्वस्त पार्नु पर्यो होइन, आश्वस्त पार्नु पर्यो। होइन भने भूकम्प पीडितलाई तपाईँको पाल ल्याउने बाहिर बाहिर चाहिँ जो तपाईँको बेचेर खाने हो जस्तो हो त म्यासेज त गइसकेको छ होइन। त्यसैले यहाँ चाहिँ तपाईँको चाहिँ
यो त अब विगतका अनुभवहरू त अब जुरेकै पछिल्लो उदाहरण हेर्ने हो भने पनि त्यति धेरै सहयोग सङ्कलनहरू भएको छ नि त पाल्चोकको जुरेमा जुन पहिरो गयो होइन, त्यहीका विस्थापितहरूको अवस्था कस्तो छ?
हो म त्यहाँ त्यो कारणले अब मान्छेले चाहिँ यति बेलामा उत्साह भर्नुपर्ने, गर्छौँ सक्छौँ, एकदम चाहिँ सब नेपाली जाग उठ, एकदम चाहिँ राष्ट्रिय नारा लगाऊ, गीत गाऊ भनेर भन्छन् नि। तर चाहिँ जसले यी सबै घटनाक्रमहरूलाई क्लोजली वाच गरेर चाहिँ बसेको छ त्यो मान्छेले त्यसरी चाहिँ भावनामा बसेर चाहिँ धेरै उत्साहित हुन सक्दैन। कुरा बुझ्नु भएन? जस्तै बर्दियामा पहिरो गयो, है। तपाईँको 15,000 दिने राहत दिने भन्दा यो सरकारले क्याबिनेटले निर्णय गरेर घोषणा गर्दाखेरि के पनि भनियो त्यो सँगसँगै भने वैशाख 12 गते गएको भूकम्पका पीडितहरूलाई मात्रै होइन, यो सँगसँगै यिनलाई दिएको चाहिँ राहत सुर्खेतका तपाईँका जाने बाढी पीडितहरूलाई पनि दिने भनेर निर्णय गर्यो।
बर्दियाको बाढी।
भने अब त अहिलेसम्म तिनले केही पनि पाएका रहन्छन् नि त। उनीहरूले राहत पाउनुको निमित्त अहिले भूकम्प कुर्नुपर्ने होइन? ती मान्छे कसरी बसेका रहेछन् त्यहाँ? जसो अहिले भूकम्प पीडित हरू जसरी रुखमुनि बस्नु पर्यो, खाने लाउने कपडा भाँडाकुँडा सबै तपाईँको चाहिँ पुरिए, त्यो जुन अवस्था अहिलेका भूकम्प पीडितहरूलाई छ, तपाईँले राहत समान ढङ्गले त्यहाँ दिने भनेपछि उनको अवस्था पनि यस्तै रहेछ भनेर बुझ्नु पर्यो है। एक वर्ष भयो, एक वर्ष हुँदैछ अब त्यो बर्दियामा तपाईँको त्यो के अरे सुर्खेतमा तपाईँको बाढी आएको, त ती बाढीका पीडितहरूलाई, प्रकोपमा परेकाहरूलाई तपाईँ अहिलेसम्म चुपै लाएर बसिरहनु भएको छ भने होइन, तपाईँले भन्नुभयो जुरेका मान्छे अहिले पनि रुखमुनि बसिरहेको छन् भनेर भन्छन् भने तपाईँ साह्रै उत्साहित भएर अरे अब यहाँ चाहिँ तपाईँको नवनिर्माण र व्यवस्थित बस्ती विकासले चकाचौँध हुनेवाला छ भन्ने कुरो चाहिँ
तपाईँको यत्रो अनुभव होइन, अब यो उमेर यो अवस्था जति अनुभवहरू हासिल गर्नु भएको छ, यी सब कुराहरूलाई मध्यनजर गर्दै अहिले भइरहेको उत्साह छ नि, एक किसिमको उत्साह लहर त देखिन्छ नि होइन, त्यति धेरै उत्साह हुनुपर्ने अवस्था देख्नुहुन्न?
होइन। लहर चाहिँ मैले देखाएको छु। लहर कसले देखाएको छु भने तपाईँको चाहिँ जनताको तर्फबाट होइन, तपाईँको विभिन्न सङ्घ सङ्गठनहरूको तर्फबाट, राजनीतिक पार्टीका पनि युवा विद्यार्थीहरूको तर्फबाट है, र स्वस्फूर्त ढङ्गले आम नागरिकहरूले यी चाहिँ हाम्रा जनताले दुःख पाए यिनलाई चाहिँ हामीले गरिदिनुपर्छ भनेर कुरो भएको छ। तर यसलाई व्यवस्थित गर्ने तिमीहरू एक पाइला जान्छौ भने हामी तिम्रो साथ छौँ, हामी दुई पाइला अगाडि जान्छौँ, सरकारले भन्नुपर्ने हो होइन। अहिले त मान्छेले के हो भने सरकारले चाहिँ तपाईँको चाहिँ आफ्नो ढङ्गले जे गर्छ गर्छ गरोस्, तर हामी गर्छौँ, अगाडि बढे। त्यसैले जनतासँग, तपाईँका विभिन्न तपाईँको चाहिँ सामाजिक सङ्घ संस्थाहरूसँग, युवा विद्यार्थीहरूसँग ठुलो आशा भरोसा हामी गर्न सक्छौँ होइन। तर जो चाहिँ तपाईँको चाहिँ सरकार चलाएर बसेका छन्, सरकार जसले गरेको निर्णयलाई सरकारी निर्णय भनेर भनिन्छ, त्यसप्रति धेरै तपाईँको आशावादी र उत्साहित हुने अवस्था छैन।
अवस्था छैन। अब महत्त्वपूर्ण कुराको रूपमा एउटा कुरा यति बेला क्लियर गर्नुपर्ने अवस्था, जुन भूकम्प प्रभावित जनताहरूको लागि घर बनाउनका लागि सरकारले 2% ब्याजमा कर्जा दिने भनेको थियो, यस चिजबाट अहिले पनि कार्यान्वयनमा आउन सकेको अवस्था त देखेन होइन। अहिलेको अवस्थामा चाहिँ प्रभावकारी कति देख्नु भएको छ, कति प्रभावकारी छ?
अब यो सरकारले घोषणा गरे होइन, यो राष्ट्र ब्याङ्कले घोषणा गरेको कुरा हो र यसमा चाहिँ तपाईँको सरकारको पैसा पनि पर्दैन, यो चाहिँ राष्ट्र ब्याङ्कले दिने पैसा हो। राष्ट्र ब्याङ्कले चाहिँ निर्ब्याजीमा वाणिज्य ब्याङ्कहरूलाई दिने र वाणिज्य ब्याङ्कहरूले चाहिँ पीडितहरूलाई 2% ब्याज दरमा दिने भनेर चाहिँ घोषणा गरिएको छ।
हजुर।
अब यो तपाईँको र यसरी दिने भनेर चाहिँ एउटा निर्देशिका पनि राष्ट्र ब्याङ्कले तयारी गरिसकेको भन्ने कुरो सञ्चार माध्यममा आएको छ है। र ब्याङ्कहरूका चाहिँ ब्याङ्कका चाहिँ अधिकारीहरू चाहिँ यसरी ऋण लिन चाहिँ कहाँ पाइन्छ, कहिले पाइन्छ, कसरी पाइन्छ भनेर चाहिँ मान्छे आउन थालिसकेका छन् भन्ने कुरो पनि जानकारीमा आएको छ है। तर ऋण गएकै जान सुरु गर्यो, हामीले दियौँ भन्ने कुरो कतैबाट आएको छैन होइन। नआउनमा चाहिँ कारण के देखिन्छ जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने जस्तै विगतमा पनि सरकारले चाहिँ जस्तै कृषिलाई चाहिँ 6% ब्याज दरमा दिने होइन, निर्यातलाई 6% ब्याज दरमा दिने भनेर भन्यो होइन।
हजुर।
त्यो 6%मा दिने चाहिँ 6%मा दिने किन भन्यो भने उसले निर्ब्याजी पैसा पायो भने पनि त्यो 6% चाहिँ उसको लोन एडमिनिस्ट्रेसनको निमित्त चाहिन्छ होइन। त्यो तपाईँको कागजपत्रहरू चाहिँ तपाईँको चाहिँ छानबिन गर्नु पर्यो, तपाईँको चाहिँ कागजपत्र तयार गर्नु पर्यो होइन, त्यसको चाहिँ लोन एडमिनिस्ट्रेसन जसलाई भन्छन् त्यसको रेकर्ड किपिङ गर्नु पर्यो, म्यान पावर त्यसमा इन्भल्भ हुनु पर्यो, भोलि बिहान तपाईँको चाहिँ ब्याजको हिसाब गर्नु पर्यो, रिकभरीको चाहिँ लागि चाहिँ जानु पर्यो। यो सब गर्नको निमित्त होइन उनीहरूलाई चाहिँ 6-7% जुन हामी स्प्रेड दर भन्छौँ होइन, डिपोजिटमा दिने र चाहिँ कर्जामा लिने जुन ब्याज दरको जुन अन्तर हो त्यो अन्तरलाई हामी स्प्रेड रेट भनेर भन्छौँ, त्यो चाहिँ 6-7% चाहिँ भन्दा बढी छ होइन।
हजुर, त्यो आवश्यक।
त्यति भयो भने ब्याङ्कहरूले चाहिँ स्मुथली तपाईँको चाहिँ कर्जा प्रवाह गर्न सक्छन् है।
हजुर।
तर यो 2%मा भनेर भन्दाखेरि उनीहरूले चाहिँ ल एकदम राष्ट्रिय विपत्ति परेको छ, भूकम्प पीडित घरवास विहीन भएका छन्, दिउँ भनेर सदासहिता देखाएर उदारतापूर्वक बरु यसको बढी खर्च लागेछ भने हामी नै बेहोराउँला भन्न दिएछन्।
साह्रै राम्रो कुरा हो होइन।
त्यो उदारपन देखाउनका लागि राष्ट्र ब्याङ्कको निर्णय थियो यो चाहिँ।
अब गर्छन् भन्ने कुरो सल्लाह गरेर भएको हो कि होइन त्यो मलाई थाहा छैन, त्यो म भन्न सक्दिनँ होइन।
हजुर
राष्ट्र ब्याङ्कले त आफ्नो तर्फबाट घोषणा गर्यो, हामी 0% ब्याज दरमा ब्याङ्कलाई दिन्छौँ, ब्याङ्कले चाहिँ जो 2%मा चाहिँ दिनुपर्छ भनेर भनिदियो, निर्देशिका पनि बनायो।
हजुर
तर निर्देशिका कार्यान्वयन गर्ने चाहिँ क्रममा ब्याङ्कहरूले जुन चाहिँ अहिले जुन जस्तो सुकै कर्जाको पनि त्यो लोनलाई एडमिनिस्ट्रेसन गर्न, त्यो लोनलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त होइन जुन मिनिमम खर्च चाहिने हो त्यो खर्च दिएरै उनीहरूलाई काम गराउने गरे हो। तर यो पटक चाहिँ 2% भनियो, त्यो 2%ले उनीहरूको ऋण व्यवस्थापन तपाईँको फेरि एउटा कुरा यसमा के पनि हेर्नुपर्छ भने नि 2%मा उनीहरूले पाए त्यो ठिक छ होइन, तर यो चाहिँ लोन तपाईँको एडमिनिस्ट्रेसन हुने त्यही पैसा त्यहाँ नगएको भए भोलि बिहान त उनीहरूले त धेरै पैसा पाउन ब्याज दरमा दिनु पाउँथे नि होइन। 8, 9, 10, 11%मा उनीहरू अरूलाई दिनुपर्ने पैसा यतातिर जाने भयो होइन।
हजुर,
अब त्यसमा अझै चाहिँ त्यो लोनको एडमिनिस्ट्रेसनको व्यवस्थापनको खर्च पनि चाहिँ नपुग्ने भयो भनेपछि मलाई लाग्छ यो चाहिँ यो कुरो ब्याङ्कहरूको सदाशयतामा उदारतामा भर पर्छ।
भर पर्छ, त्यसमा गर्नै पर्छ अथवा गर्छन् नै भन्ने पनि त्यसमा कसैले ग्यारेन्टी लिन सक्ने अवस्था रहेन होइन। तपाईँले देख्नु भएको छ अहिले ब्याङ्कहरूको मूल्याङ्कन होइन गर्दा चाहिँ।
तर एउटा कुरा के हो भनेदेखि यस्तो बेलामा तिमीहरूले गर भनेर सरकारले र चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले
हजुर
चाहिँ अलिकति उनीहरूलाई अलि बढी आग्रह गर्ने, अलिकति बढी प्रेसर गर्ने गर्यो भने केही न केही तपाईँको कर्जा जान्छ होला।
हजुर हजुर।
तर चाहिँ माग बमोजिम, आवश्यकता बमोजिम एकदम खुसीले स्वेच्छाले तपाईँको चाहिँ अरू क्षेत्रमा जस्तो ब्याज आउने ठाउँमा जति कर्जा जसरी जान सक्छ त्यो ढङ्गले कर्जा जाला भन्ने चाहिँ म अलिक कम आशावादी छु।
त्यसो भए अहिले अब आज भोलिको अहिलेको अवस्थामा त अलि अन्यलपूर्ण नै अवस्था होला होइन, कर्जा लिन जो पीडित रहे ती व्यक्तिहरूको अवस्थामा हेर्दा पनि।
तर यस्तो छ, यस्तो हुनसक्छ, मैले के अनुमान गरेको छु र गर्न सकिन्छ भन्नुहुन्छ भने अहिले त उनीहरू चाहिँ अस्थायी बसोबासको निमित्त चाहिँ नै सबै आतुर छन्।
हजुर हजुर
अस्थायी बसोबासको व्यवस्था भइसकेपछि उनीहरू अब थायी बसोबासको निमित्त 2 लाख रुपियाँ र अलि सहुलियत चाहिँ ब्याज दरमा 15 लाख गाउँमा भए, 25 लाख चाहिँ सहरमा भए त्यो लिनुको निमित्त जब आउँछन् नि, आइसकेपछि धेरै मान्छेहरूको प्रेसर, ऋण लिने बरोवरहरूको प्रेसर तपाईँको ब्याङ्कमा आइसकेपछि ब्याङ्कहरूले पनि एक थोक भन्न जरुर आवश्यक पर्छ।
हजुर हजुर
एक थोक या त हामी चाहिँ दिन्नौँ भन्नु पर्यो, या त हामी दिन्छौँ भन्नु पर्यो, या त दिन्छौँ भन्दा शर्त राख्नु पर्यो, यो यो भए हामी दिन्छौँ भनेर भन्नु पर्यो।
पर्यो हो हो। हजुर
त्यो परिस्थिति अहिले आइसकेको छैन।
अब हजुर
किन आइसकेको छैन भने ऋण माग्नुको निमित्त त्यति धेरै मान्छेहरू आएर अनि चाहिँ ब्याङ्कहरूमा दबाब परेको छैन, समय छ।
समय छ त्यसको लागि। कस्तो किसिमका तपाईँले भन्नुभयो नि यो परिस्थितिहरू बन्दै गर्दा तपाईँले अहिले मूल्याङ्कन गर्दै गर्दाखेरि चाहिँ कस्ता किसिमका योजनाहरू नीतिहरू चाहिँ गरिदिनुपर्छ कि सरल रूपमा कर्जा उपलब्ध गराउनका लागि पनि र नेपाली जनतालाई चाहिँ यो पीडित पीडामा अलिकति मलम लाग्न सकोस्? यो कुरामा त अब कन्फ्युजन आफ्नै बिचमा पनि भयो होइन।
उनीहरूलाई एकदम चाहिँ उत्प्रेरित गरेर माग्न आउनेलाई चाहिँ देऊ भन्नुको निमित्त उनीहरूको चाहिँ खर्च पुरै कभर गर्ने, नाफा धेरै नहोस्, नाफा धेरै नहोस् तर खर्च कभर गर्ने होइन।
हजुर
किनभने यो लोन एडमिनिस्ट्रेसनको कुरा हो, गाउँ गाउँमा गएर चाहिँ उनीहरूले निरीक्षण गर्नुपर्ने, अब चाहिँ भोलि गएर ब्याज असुल गर्नुपर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको रेकर्ड किपिङको कुरा हुन्छ, म्यान पावर त्यसमा लाग्छ होइन। त्यसले गर्दाखेरि उनीहरूको लोन एडमिनिस्ट्रेसनको निमित्त जति तपाईँको चाहिँ खर्च लाग्छ त्यो खर्च मिनिमम चाहिँ तपाईँको त्यो खर्च उठाउने, कभर गर्ने गरिकन यदि केही व्यवस्था भयो भने उनीहरू अलिक बढी मोटिभेट हुन सक्छन् कि होइन।
हजुर हजुर।
त्यसैले अहिले मोटिभेसनको चाहिँ समस्या छ। यो मोटिभेसन 2%ले मोटिभेट चाहिँ उनीहरू भएको छैन जस्तो लाग्छ मलाई।
भनेको वित्तीय क्षेत्रमा केही त्यस्ता नीतिहरू चाहिँ अब ल्याइदिनु पर्यो
म त तिनीहरूलाई चाहिँ केही जुन केही चाहिँ तपाईँको चाहिँ कम्पेन्सेट होइन, केही कम्पेन्सेट गर्नुपर्छ।
राहतका लागि। र यो विपत्तिको समयमा नेपालको ब्याङ्क र वित्तीय संस्थाहरूले पनि अहिले जति प्रभावकारी भूमिका खेल्नुपर्ने थियो ती भूमिका खेल्न सकेनन् भनेर स्वयं गभर्नरले पनि केही समय अगाडि भन्नुभएको भन्ने कुराहरू पनि रह्यो। त्यस हिसाबले केही चिजको आवश्यकता चाहिँ पर्छ, तपाईँले भने जस्तै केही नीति।
यो लोन चाहिँ स्मुथली माग बमोजिम निडी मान्छेहरूले, आवश्यकता पर्ने मान्छेहरूले लोन पाउनुको निमित्त उनीहरूलाई थप केही मोटिभेसन चाहिँ केही इन्सेन्टिभ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब हजुर, अब दाताहरूको सम्मेलनको कुरा पनि धेरै छ होइन, कसरी चाहिँ उपयोग गर्नुपर्ने हुन्छ यो समयलाई? अहिलेको अब समग्र तयारी र त्यो दाता सम्मेलनहरूबाटै नेपालले अब पुनर्निर्माण पुनर्वासका लागि फाइदा लिनुपर्ने कुरामा।
अब यसमा मेरो विचारमा मैले अहिलेसम्म चाहिँ सरकारका निर्णयहरूलाई मैले तपाईँलाई अघि भने कि जुन ढङ्गले निर्णय गरिएको छ र सरकारका तर्फबाट इभन मन्त्रीहरूले नै तपाईँको जुन कुरा सार्वजनिक गरेका छन्, भत्किएका घरहरूको निमित्त 2 लाख भनेर भनिसकेका हुनाले अब यो पुनर्वास पुनर्निर्माण इत्यादि कुराहरू त्यतातर्फ जानै परेन, त्यतातर्फ जानै परेन।
हजुर
जान कहाँ पर्यो भन्नुहुन्छ भने अब भत्किएका विद्यालयहरू होइन, जुन 12-14 हजार 15,000 20,000 तपाईँको चाहिँ कक्षा कोठाहरू भत्किएका छन् भनिएको छ। अब तपाईँको चाहिँ यो तपाईँको सांस्कृतिक धरोहर सम्पदाहरू भत्किएका छन्, अनि सरकारी भवनहरू जुन ठुलो सङ्ख्यामा भत्किएका छन्, कार्यालय भवनहरू चाहिँ भत्किएका छन्।
हजुर,
अब तिनीहरूको निमित्त
निजी घरहरू बाहेक
निजी घर बाहेककाहरूमा चाहिँ तपाईँको सहायता उपयोग गर्नुपर्छ।
अहिलेको तयारी पनि त्यस्तै देख्नु भएको छ तपाईँले?
तयारी त के भएको छ के भएको छ भित्रभित्र म त केही भन्न सक्दिनँ है, होइन। तयारी भित्रभित्र एकदम गोल मटोल छ कि होइन। पुनर्वास भनिया छ, पुनर्निर्माण भनिया छ, व्यवस्थित बस्ती विकास भनिया छ, सँगसँगै 2 लाख रुपियाँ दिने निर्णय भएको छ। मन्त्रीहरू भन्छन् चाहिने भतिया घर बनाउनको निमित्त 2 लाख रुपियाँ हो भनिया छ, सँगसँगै चाहिँ भतिया घर बनाउनको लागि 15 लाख र 25 लाख भनेर भनिया छ।
हजुर
हामीले रकमको व्यवस्था त गरिदियो नि त सरकारले, रकमको व्यवस्था गरिदिएपछि अरू कुरो त सकियो। अब गभर्मेन्टले के भन्न सक्छ, हामीले पैसा दिएको हुनाले, हामीले ऋण दिएको हुनाले यो नक्सा बमोजिम बनाऊ है भनेर एउटा नक्सा उनीहरूलाई दिन सक्छ होइन।
हजुर हजुर
तपाईँले जग्गा यतिको बनाऊ, तपाईँले तला नबनाऊ, अनि चाहिँ निर्माण सामग्री यस्ता यस्ता प्रयोग गर आदि भनेर दिन सक्छ। होइन भने निजी घरहरूको सम्बन्धमा सरकारको तर्फबाट कुरा टुङ्गियो होइन। यदि कसैले कहाँ टुङ्गियो, हामीले कत्रा कत्रा योजना बनाएका छौँ भनेर भन्छन् भने उनीहरूले भनुन् कि त्यो 2 लाख रुपियाँ र 15 लाख र 25 लाख रुपियाँ भत्किएका घर बनाउनलाई जुन दिएको छ तपाईँहरूका योजना त्यसको अतिरिक्त हो, त्यसको थप हो,
अहिलेको तयारी हेर्दा अलिक मेस जस्तो देखेका थिएँ।
देखिया छ होइन।
हो
तर म के कुरामा कन्फर्म छु भने, कन्फर्म भनौँ न, मलाई के कुरा चाहिँ मलाई गहिरोसँग लागिरहेको छ भन्नुहुन्छ भने निजी भत्किएका घरहरूको सम्बन्धमा सरकारले आफ्नो गर्नुपर्ने काम गरिसकेको छ।
छ।
निर्णयको कुरा, अब पीडितहरूले पाउने कुरा होइन, अब ऋण पाउने कुरा र 2 लाख रुपियाँ पाउने कुरा चाहिँ बाँकी छ। तर सरकारले के गर्नुपर्छ भनेर जुन निर्णय गर्ने कुरा हो त्यो निर्णय भइसकेको छ।
अब त्यही तपाईँले अर्थविदको रूपमा अहिले हेर्दाखेरि चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्ने थियो पुनर्निर्माण पुनर्वास?
मैले तपाईँलाई भने कि मैले
होइन, अहिले जुन तयारी छ तयारी एकै ठाउँमा राखौँ होइन, एकपट्टि राखौँ
तपाईँलाई भने जसको घर भत्किएको थियो र जसलाई स्थानान्तरण गर्नुपर्ने थियो होइन, त्यो पाटोमा उनीहरूलाई त्यही जिल्लाको उनीहरूलाई पाएक पर्ने उपयुक्त ठाउँ खोजेर तिमीहरू यहाँ बस्ने हो भनेर प्रत्येक परिवारको लागि जग्गा एलर्ट गरिदिनु पर्थ्यो।
हो त्यो पाटोमा।
त्यो गर्यो भने र त्यहाँ हामीले घर बनाइदिन्छौँ भने पनि भयो, तिमीहरूकै 2 लाखले तिमीहरूले बनाऊ तर यो डिजाइनमा बनाऊ भने पनि भयो होइन।
हजुर
अनि सडक, तपाईँको बिजुली बत्ती पानी, तपाईँको स्कुल शिक्षा स्वास्थ्यको व्यवस्था हामी गरिदिन्छौँ भन्न पाइन्थ्यो। उनीहरू एकीकृत बस्ती विकास पनि हुन्थ्यो होइन। त्यहाँ सबै परिभाषा पुग्थ्यो कि। अनि त्यसलाई सबै एकै ठाउँमा चाहिँ निर्माण गर्न एकैचोटि सकिएन भने पनि त्यसलाई चाहिँ अनि अल्पकालीन, मध्यकालीन, दीर्घकालीन भन्नु पनि सकिन्थ्यो। त्यहाँ तपाईँको चाहिँ विदेशी सहयोग पनि त्यहाँ उपयोग गर्न सकिन्थ्यो होइन। त्यसरी बनाएको भए। तर त्यसो भनिएको छैन, त्यसले गर्दा त्यो कुरा त्यसो भयो है। अब अहिले मैले पहिले भने ती मान्छेहरू सट्टै अब त्यहाँ बस्न नसकिने र सरकारले यहाँ बस्नु नभने बस्ने भएपछि जहाँ जहाँ मन लाग्छ त्यहीँ त्यहीँ बस्छन्, सजिलो हेरेर।
आफ्नो सजिलो हेर्दै
र जहाँ पाइन्छ फेरि पाइन्छ पनि, कहाँ पाइन्छ? नदीको छेउमा पाइन्छ, राजमार्गको छेउमा पाइन्छ, तपाईँ खाली जग्गामा पाइन्छ।
त्यसले फेरि भोलि अर्को विपत्तिको समयमा बढी क्षति।
बढ्दै गएको छ त, बढ्दै गएको छ। तपाईँको जुरेका चाहिँ बाढी पीडितहरू, पहिरो पीडितहरूको अवस्था त्यस्तै भयो, सुर्खेतका पीडितहरूको अवस्था त्यस्तै भयो, म अब तपाईँको कोशीको चाहिँ तपाईँको पीडितहरूको पनि अवस्था त्यस्तै छ भनेपछि यो सुकुम्बासी थप्ने काम चाहिँ हुन्छ त्यो। यदि अहिले नै इमिडिएटली तिमीहरू कहीँ जानु पर्दैन, हामी जग्गा तिमीहरूलाई यहीँ बसोबासको निम्ति उपलब्ध गराउँछौँ, यो जिल्लाको यो ठाउँमा तिमीहरूको चाहिँ पाएक पनि पर्ने ठाउँ हो र यहाँ चाहिँ तिमीहरू एक ठाउँमा बस, हामी सबै कुरा निर्माण गरिदिन्छौँ। त्यहाँ पुनर्निर्माण भन्नुहोस्, पुनर्वास चाहिँ स्थापना भन्नुहोस् होइन, व्यवस्थित बस्ती विकास भन्नुहोस्, सबै परिभाषालाई सुहाउने किसिमको चाहिँ विकास त्यसरी हुन्थ्यो। तर जहाँ तपाईँको अर्को पक्ष छ, जहाँ तपाईँको चाहिँ बस्ती सर्नु पर्दैन होइन, जग्गा ठिकठाक छ, त्यहाँ बस्न सुरक्षित छ होइन, त्यो ठाउँमा पनि यदि सरकारले चाहिँ राम्रैसँग चाहिँ 2 लाखको अतिरिक्त होइन, 15 लाख र 25 लाखको अतिरिक्त यदि चाहिँ तपाईँको व्यवस्थित बसोबासको कुरा गर्ने हो भने भत्केका र भत्काउनु पर्ने, किनभने मलाई लाग्छ काठमाडौँका पनि अधिक सङ्ख्यक घरहरू होइन भत्काउनु पर्ने अवस्थामा छन्, नभए पनि मेजर रूपमा मर्मत गर्नुपर्ने खालका छन् भने गाउँका त्यो माटाका घर त धेरै दिन चाहिँ ठाडा देखिए पनि त्यो अब आफैले भत्काउनु पर्ने अवस्था छ।
अब यो सब हजुर हजुर भत्काउनु पर्ने छन्।
त्यहाँ घरको डिजाइन यस्तो, कन्स्ट्रक्सन मेटेरियल्सहरू यस्तो, तिमीहरूले चाहिँ जनशक्ति उपलब्ध गराऊ, तिम्रो आफ्नो जो छ होइन, जति मान्छे काम गर्न सक्ने छौ, दक्ष छौ भने दक्षको सहयोग देऊ, अदक्ष छौ भने अदक्षको सहयोग देऊ, निर्माण सामग्री कति चाहिँ तपाईँ उपलब्ध हुनसक्छ होइन, त्यही भत्कियो घरबाट कति उपयोग गर्ने हो, कति तपाईँको नयाँ दिनुपर्छ, त्यो तपाईँको चाहिँ यो खालका चाहिँ निर्माण सामग्री प्रयोग गरौँ, यो डिजाइनमा घर बनाऊ, तिमीले कति उपलब्ध गराउँछौ, हामी अरू उपलब्ध गराउँछौँ भनेर एउटा ठुलो ठाउँ भनौँ न, आधा जति घर भत्किएका छन्, ठाउँ सर्नुपर्ने अवस्था आवश्यकता छैन। आधा भत्किएका घरहरूलाई चाहिँ त्यसरी पुनर्निर्माण सरकारको निर्देशन, सरकारको तपाईँको चाहिँ डिजाइन बमोजिम सरकारले भनेको चाहिँ र मेटेरियल निर्माण सामग्रीहरूको चाहिँ प्रयोगबाट उपयोगबाट एउटा कुरा, र अर्को कुरो चाहिँ परिवार स्वयंले कति कन्ट्रिब्युट गर्ने होइन, उसको श्रम हुनसक्छ, उसले त्यो भत्किया घरका सामान हुन सक्छन्, उसको वन जङ्गल हुनसक्छ, त्यहाँबाट काठको हुनसक्छ, बस त्यसरी एउटा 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 चाहिँ सरकारको योजना अनुसार एकरूपता बस्ती विकासको हुन सक्थ्यो।
हो।
अब यी कुराहरू सबै चाहिँ मलाई चाहिँ त्यति यो प्रसङ्ग बाहिरका कुरा भए
अब यो दाताहरूको सम्मेलनबाट पनि त्यति धेरै अपेक्षा नगरे भयो होइन, त्यसो भए?
होइन। अब तपाईँको स्थानीय सरकार नै, अब तिनीहरू सम्बन्धित होस्ट कन्ट्रीको सरकारले नै अब यति कुरो भनिसकेपछि होइन, तिमीहरूले यसो नगर, हामी त न्यू सेटलमेन्ट गराउनुपर्छ तिनीहरूलाई भनेर उनीहरूले चाहिँ भन्ने कुरो आउँदैन। किनभने जनताको जिम्मेवारी त सरकारको हो नि त होइन, जनताको निमित्त हामी यसो गर्दैछौँ होइन, एक स्टेप अगाडि बढेर अझ उदारतापूर्वक अझ जनमुखी तरिकाले सरकारले प्रस्ताव ल्याएको भए ल ठिक छ, त्यसो भने हामी विचार गर्छौँ, सहयोग गर्ने कुरा आउँछ होइन। तर यदि त्यहाँ त्यो केही गर्न जरुरी छैन, 2 लाख रुपियाँ 15 लाख र चाहिँ 25 लाखको ऋण, तपाईँको 2 लाख रुपियाँ घर बनाउने बस भइसकेपछि त अब तपाईँले चाहिँ सरकारले के गर्नु, चाहिँ डोनर्सहरूले के गर्न सक्छन् भने स्कुल बनाइदिनु पर्यो होइन, अथवा चाहिँ बस्तीहरूमा चाहिँ तपाईँको पाइखाना बनाइदिनु पर्यो होइन, अथवा पानी लैदिनु पर्यो,
अहिलेको सम्भाव्यता त्यतापट्टि बढी उन्मुख भएको देखिन्छ।
बढी देखियो होइन भने अब दाताहरूले चाहिँ भन्न सक्छन् कि चाहिँ सरकारी भवनहरू जति पनि भत्किएका छन् होइन, अनि तपाईँको विद्यालय भवन जति पनि भत्किएका छन् होइन, अनि तपाईँको चाहिँ जस्तै कहीँ कहीँ केही तपाईँको चाहिँ विद्युत उत्पादन गृहहरू नहरहरूमा पनि जति क्षति पुगेको छ भनिएको छ होइन, त्यहाँ गर्नु पऱ्यो, युनिभर्सिटी बनाइदिनु पऱ्यो, पुरै घर जति पनि चाहिन्छ त्यहाँ सब बनाउनलाई एउटाले जिम्मा लिनु पऱ्यो। यस्तै मतलब निजी क्षेत्र बाहेकको सामुदायिक विद्यालय, सरकारी भवनहरू, विश्वविद्यालयहरू भनेको त्यही हो, त्यो हो।
अब लाभ उठाउन सक्ने भनेको त्यसमा मात्र के?
त अर्को कुरो पनि तपाईँलाई भन्छु, तपाईँले यो सांस्कृतिक धरोहर जुन चाहिँ हाम्रा चाहिँ पुरातात्विक चाहिँ सम्पदाहरूको जुन कुरा छ नि, यो कुरो तपाईँको इमिडिएटली तत्काल पुनर्निर्माण हाम्रै पालामा मैले नै नेतृत्व लिएर बनाउनुपर्छ भन्ने कुरा हुँदैन।
हजुर
किनभने यसका विशेषता के छन् भन्नुहुन्छ भने यो धेरै अगाडिका पुराना धेरै धेरै चाहिँ तपाईँको चाहिँ धेरै मसिनो काम हुन्छ, धेरै कलाकारिताको काम हुन्छ होइन, अनि धेरै दक्ष जनशक्ति चाहिन्छ, त्यो कामको प्रकृति पनि धेरै स्लो हुन्छ, काठ कुद्नु पर्यो, ढुङ्गा कुद्नु पर्यो होइन, धेरै स्लो हुन्छ।
हजुर।
अनि तपाईँको त्यहाँ चाहिने निर्माण सामग्री पनि विशेष प्रकारका हुन्छन्। त्यसैले त्यसको निमित्त एउटा चाहिँ व्यवस्थित ढङ्गले तपाईँको कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ। फेरि स्थानीय मान्छेहरूको पनि तपाईँको सहयोग चाहिन्छ, पुराना बुढा पुरानाहरूको होइन, जस्तै तपाईँको चाहिँ कुन मन्दिरमा कहाँको काठ राखेका हो, त्यहाँ कसको चाहिँ तपाईँको मूर्तिहरू थिए होइन, त्यहाँ कसका तपाईँको अर्थ के हो, यो सबै चाहिँ जुटाएर बनाउनु पर्ने हुनाले यो एकदम टाइम कन्ज्युमिङ, लामो समय लाग्ने,
हो हो। त्यहाँ कोरिएकाको अर्थ के हो? हो। यसलाई अहिले प्राथमिकतामा निर्णय गर्नु पर्यो।
तर स्टार्ट चाहिँ गर्नुपर्छ, सुरु चाहिँ गर्नुपर्छ, ताकि सबै दक्ष जनशक्ति अनि सबै त्यहाँका स्थानीय मान्छेहरू सबैले चाहिँ ऊ गरून् न, फिल गरून् कि चाहिँ काम सुरु हुँदैछ भन्ने, सुरु चाहिँ गर्नुपर्छ। यो ढिलो हुने हो ढिलै होस् भन्ने ढङ्गले जानु हुँदैन, तर जति चाँडो गर्छु भने पनि त्यो कामको प्रकृति नै यस्तो खालको छ जुन चाहिँ तपाईँको एउटा सामान्य स्कुल बिल्डिङ वा सामान्य घर बनाए जस्तो होइन त्यो।
हजुर। अहिलेको यो अवस्थाले हाम्रा बिमा कम्पनीहरू भयो नि, यी क्षेत्रलाई चाहिँ कस्तो किसिमको भार कति भार परेको छ अहिलेको यो पश्चात भूकम्प पश्चात?
भार त निश्चित रूपमा पर्ने भयो, भयङ्कर रूपमा पर्ने भयो है। अब तर एउटा कुरा के देख्छु मैले भन्नुहुन्छ भने यो घर चाहिँ तपाईँको जाने बिमा गर्ने भन्ने जाने प्रचलन नेपालमा त्यति धेरै छैन होइन। कोही एकदम कन्सियस, एकदम सचेत, एकदम जाने यो पनि गरिराखौँ, किनभने त्यसमा जुन जाने प्रिमियम तिरिरहनु पर्ने हुन्छ नि, त्यो चाहिँ यदि घर आफ्नो पुस्ताभरि घर ठिक हो भने त्यो तिरेको तिरै हुन्छ कि आउँदैन कि होइन। त्यसैले बहुत कम मान्छेले मात्रै घरको चाहिँ बिमा गरे छन् जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ जसको बिमा गरेको थियो र जसको घर भत्क्यो अब उनीहरूले चाहिँ दाबी गरे होलान् र जो जसले चाहिँ यो घर बिमा गर्ने बिमा कम्पनीहरू छन् तिनीहरूले ढिलो चाँडो धेरै थोरै होइन पैसा चाहिँ उनीहरूले खर्च गर्नुपर्छ, भुक्तानी दिनुपर्छ।
हजुर। त्यो भार थेग्नै नसक्ने अवस्था सृजना भएको छैन।
होइन, एक दुईवटा कम्पनीमा मात्रै कन्सन्ट्रेट भएको छ भने त त्यसले भार थेग्न गाह्रो हुन्छ होइन।
हजुर हजुर।
तर धेरैमा डिस्ट्रिब्युट भएको छ भनेदेखि जस्तै अब भनौँ न बिमा कम्पनीहरूको सङ्ख्या निकै ठुलो छ भनेदेखि त त्यो डिस्ट्रिब्युट हुन्छ, एउटालाई धेरै पर्दैन। तर एकै ठाउँमा कन्सन्ट्रेट भएको छ भने ठुलो भार पर्यो।
यो अब दीर्घकालमा तपाईँले देख्नु भएको, अघि तपाईँले पर्यटनको पाटो उब्काउनु भएको थियो होइन, अब विकास खर्च पनि अब खर्च हुन नसकिरहेको परिप्रेक्ष्यमा चाहिँ दीर्घकालसम्म पार्न सक्ने सम्भाव्यता असरहरू चाहिँ के हुन्छन्?
अब एउटा कुरा मलाई चाहिँ लागेको छ, हेर्नुहोस् के लागेको छ भन्नुहुन्छ भने यो भूकम्पपछि, यो मात्रै होइन यी भूकम्पपछि भन्छु मैले कि, किनभने 12 गतेको एउटा भूकम्प भयो, त्यसपछि 13 गते र 29 गतेको पनि त्यति उपेक्षा गर्न हुने भूकम्प थिएनन्।
हजुर हजुर।
कति चाहिँ तपाईँको 12 गते नभत्केकोमा 29 गतेको धेरै भत्क्यो, दोलखामा बढी मात्रामा 29 गतेको लियो।
हो।
त्यसैले यी भूकम्पहरूले, यो भूकम्पहरूले तपाईँको चाहिँ धेरै चाहिँ सहर बजारमा र घर बनाउने काममा गाउँमा पनि मान्छेहरूको दृष्टिकोण नै आमूल परिवर्तन भयो है। घर कसरी बनाउनु पर्दो रहेछ, घर चाहिँ तपाईँको राम्रो मात्रै बनाउने, बलियो बनाएन भने के हुँदो रहेछ होइन भन्ने कुराहरू प्रत्यक्ष चाहिँ भुक्तभोगी भए जनता है। अब अहिले एपार्टमेन्टका कुरा तपाईँको चाहिँ अग्ला अग्ला 7, 8, 9 तले बिल्डिङ होइन बनाउने, घरलाई चाहिँ बढी वेट थप्ने, यता के निकाल्ने उता के निकाल्ने, जुन किसिमको भद्दा टाइपको चाहिँ जुन बनाउने कुरा थियो नि, अब यसको एकदम एगेन्स्टमा तपाईँको यसको विरुद्धमा मान्छेहरूको चाहिँ दृष्टिकोण गएको छ है।
हजुर।
अब यो कति साइन्टिफिक छ छैन त्यो छुट्टै छलफलको विषय हो होइन। जस्तै तपाईँको चाहिँ एकदम नियमसम्मत तरिकाले बिल्डिङ कोड होइन, भवन संहिता पालन गरेर स्ट्रिक्टली त्यसलाई फलो गरेर दायाँ बायाँ केही नगरिकन बनाउने हो भनेदेखि त अग्ला घरहरू चाहिँ तपाईँको दुनियाँमा हरेक तपाईँको चाहिँ राजधानीमा हुन्छन्।
हजुर।
त्यसमा अब नेपाल काठमाडौँ अलिक बढी चाहिँ भूकम्प जोखिम भएको मुलुक भएको हुनाले त्यसमा अझ थप चाहिँ तपाईँको ध्यान दिनुपर्ने होला। तर अग्ला भवनप्रति जुन अहिले नेगेटिभ दृष्टिकोण छ नि मान्छेहरूको, त्यो चाहिँ तपाईँको अहिले कसरी घर बनाइएको थियो त्यसको आधारमा त्यस्तो दृष्टिकोण बनाएको हो होइन।
हजुर।
तर काठमाडौँमा पनि छन् कति तपाईँको चाहिँ 9-10 तले घरहरू र अग्ला अग्ला एपार्टमेन्टहरू पनि केही पनि नभएको र एकदम ग्रिन स्टिकर टाँसिएका घरहरू पनि छन् होइन। तपाईँ धेरै धेरै भूकम्पको प्रकोप भएको जापान जानुहोस्, तपाईँ फिलिपिन्स जानुहोस्, इन्डोनेसियामा जानुहोस् है, त्यहाँ भूकम्प यद्यपि हेर्नुहोस् है, यद्यपि भूकम्प कहिले आउँछ कत्रो आउँछ कसैले भन्न सक्दैन, दुनियाँमा कसैले भन्न सक्दैन होइन। त्यो कुरा त हामीले बुझेका छौँ होइन, सक्दैन। तर त्यसमा आयो भने कसरी जोगिने भन्ने बारेमा सबैभन्दा बढी तपाईँको मान्छे सचेत जहाँ बढी भूकम्प आइरहने ठाउँका छन् कि है। तपाईँ जस्तै अस्ति नै जापानमा यहीँ 6-7 स्केलको भूकम्प गयो, त्यहाँ खासै त्यस्तो चाहिँ कुनै हताहती पनि भएन होइन।
हजुर। क्षति भएन।
मान्छेहरू सामान्य ए भूकम्प आयो भन्छन्, बसेको ठाउँबाट चाहिँ बाहिर खुला ठाउँमा निक्लन्छन्, त्यति हो। उनीहरू डराउने चाहिँ आँधीबेरी, समुद्री आँधीबाट डराउने हो होइन, तर चाहिँ नि भूकम्पबाट डराउँदैनन्। अब नेपालीले पनि प्रशस्त मात्रामा पाठ सिके जस्तो लाग्छ है, प्रशस्त पाठ सिके जस्तो लाग्छ। त्यसैले चाहिँ जग्गा जमिन, जग्गा घर बनाउने ठाउँको जगको जमिन चाहिँ राम्रोसँग हेर्ने, मेटेरियल्सहरू चाहिँ जो क्वालिटीको राख्ने, तपाईँको चाहिँ घर बनाउने काममा चाहिँ कन्जुस्याइ र किफायती नगर्ने, लोभ नगर्ने होइन, बरु चाहिँ थोरै चाहिँ सानो बनाऊ, औलो परेन 2-2.5 तलाको बनाऊ तर बलियो बनाऊ भन्नेतर्फ मान्छेको ध्यान गएको छ। र यो एकदम तपाईँको चाहिँ यो पछि पछि गएर त यही स्थापित भएर यसरी नै बल्लान् भन्नेमा त म अझै पनि विश्वास गर्दिनँ। तर केही वर्ष जो घर बन्छ नि, केही वर्ष जुन घर बन्छन् 8-10 वर्षसम्मलाई घर चाहिँ ठुलो र राम्रो होइन, घर बलियो बनाउनुपर्छ भन्ने तपाईँको चाहिँ दृष्टिकोण मान्छेहरूमा पस्यो, यो स्थायी।
अन्त्यमा छोटोमा केही छन् भनेदेखि?
डोनर्सहरूले अलिकति ओपनली कुरा गरिदिनुपर्छ होइन। तिमीहरूको कुरा हो, तिमीहरूले यसो गर्यौ, जनतालाई चित्त बुझाउने तिमीहरूले हो, त्यसैले चाहिँ तिमीहरूले गरेका खराबी अथवा चाहिँ कमी कमजोरीहरूको बारेमा हामी किन बोल्ने भनेर भन्दा भन्दै चाहिने भन्दा पनि नभन्ने र अनि चाहिँ दिल खोलेर उदारतापूर्वक सहयोग पनि नगर्ने त्यो स्थिति आउन थाल्यो क्या होइन, त्यो स्थिति आउन थाल्यो। त्यसैले चाहिँ यहाँ त अब भनिएकै छ, यहाँ अब मिडियाले प्रशस्त भनेको छ है, र अलि नागरिक समाजका केही अगुवाहरूले पनि प्रशस्त भनेका छन्। अब डोनर्सहरूले पनि अनि यसो किन भयो उसो किन भयो भनेर अलिकति चाहिँ सुशासनमा जोड दिने कुरा र केही सुशासन हुन्छ भन्ने कुराको प्रत्याभूति उनीहरूले लिएर सहयोग नगरी त सुख छैन। हेर्नु, सहयोग भने त कुरा कस्तो हो भने नि, सरकार यस्तो छ जनताले दुःख पाए पाउनु भनेर चाहिँ डोनर्सहरूले छोड्दैनन् है, उनीहरूले आफ्नो आफ्नै तरिका अपनाउँछन्, अब एनजिओ आइएनजिओ अपनाउँछन्, विभिन्न तरिकाले चाहिँ गर्छन्, जनतालाई त्यसै छोड्दैनन्, सहयोग त गर्छन्, तर अलि ओपनली खुला रूपमा नै चाहिँ यो कुरा कमी कमजोरी तिमीहरूले हटाऊ होइन, हामीले चाहिँ जो पुरा सहयोग गर्छौँ र आफ्नो सहयोग प्रभावकारी हुने ढङ्गले उनीहरूको प्रस्ताव आउँछ जस्तो मलाई लाग्छ। जस्तै भनौँ कोही भनौँ म फलानु जिल्लाको सम्पूर्ण भत्किया स्कुल बनाइदिन्छु होइन, त्यहाँ चाहिँ तपाईँको सुशासन होस् कि कुशासन होस् उनीहरूलाई मतलब भएन, स्कुल उनीहरूले बनाइदिन्छन्, कुरा ठिक भयो।
हजुर।
यसरी उनीहरूबाट जति प्राप्त हुन्छ त्यो कुराको उपयोग र चाहिँ त्यसको प्रभावकारिता पुरा मात्रामा हुने खालको प्रस्तावहरू पनि उनीहरूबाट आउनु पर्यो र सरकार पनि त्यसमा सहमत हुनु पर्यो।
हजुर हजुर,
त्यो भयो भने फलदायी हुन्छ होइन, होइन भनेदेखि चाहिँ नि डोनर्स मिटिङ बोलाउने यो सबै कुरा
अर्थ राख्दैन
अन्तिम तपाईँको चाहिँ जनताको दृष्टिकोणले फलदायी हुँदैन।
चाहिँ फलदायी हुँदैन। हस्, यो उपस्थिति, यो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, अर्थविद डाक्टर गोविन्द बहादुर थापा स्टुडियोमा हुनुहुन्थ्यो। भूकम्प पश्चातको अहिलेको आर्थिक क्षेत्रको विश्लेषणमा हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।